नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। देशको वर्तमान अवस्था हेर्ने हो भने आम नागरिकमा चरम निराशा छाएको छ। देशको राजनीतिक आर्थिक अवस्था कतातिर लाग्दैछ भन्ने प्रश्न सबै नेपालीको मनमा उब्जिएको छ। सडकमा अहिलेको व्यवस्था विरोधी आवाजहरू उठ्न थालेका छन्। केही समय यता मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गणतन्त्र विरोधी आवाज उठाउँदै राजा फर्काउन पर्छ भन्दै आन्दोलनका कार्यक्रमहरू जारी राखेको छ।
यो जनविद्रोह आजदेखि सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोकियो, रोपियो। तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग गर्ने। नेतालाई जहाँ भेट्नुहुन्छ नेताका घर हेर्नुहोस्। अब हिजो गाउँबाट सुकुम्बासीमा बसेका नेताको 7वटा घर छ यहाँ, 7वटा घर छ। तपाईँहरू के बुझ्नुहोस् भने एउटा नेताका घरमा 8वटासम्म गाडी छ, गाडी। अब हामीले सिंहदरबार कब्जा गर्नुपर्छ, हामीले संसद भवन कब्जा गर्नुपर्छ, हामीले आजदेखि काठमाडौँ कब्जा गर्नुपर्छ। र हामीलाई चलाउने कोसिस भयो भने, हामीलाई चलाउने कोसिस भयो भने तपाईँहरूले भोलिदेखि सबै दोकानहरू बन्द गराउनुपर्छ। सबै तपाईँहरू दोकान बन्द गर्न तयार हुनुहुन्छ कि हुँदैन? तयार हुनुहुन्छ नि? र हामीलाई जुन सोचियो भने काँकरभिट्टादेखि काठमाडौँसम्म र सुदूरपश्चिमसम्मका महेन्द्र राजमार्गदेखि लिएर दोकान सबै बन्द गर्छौँ महिनौसम्म। अब हामी ट्याक्स र कर तिरेर यिनीहरूलाई पाल्न सक्दैनौँ, यी अपराधीहरूलाई सक्दैनौँ।
अब श्रीलङ्काको जस्तो गर्न पर्छ।
र तपाईँहरूको अगाडि म त मेरो आमालाई साँची राखेर भन्छु, म आमाको रगत खाने त भन्दिनँ।
श्रीलङ्काको जस्तो
मैले गल्ती गरेँ भने मलाई तपाईँहरूले गोली हानेर उडाउनु, म तपाईँलाई त्यो अधिकार दिन्छु, त्यो अधिकार दिन्छु। म ढाक्न झुक्क्याउन मैले गरेको होइन। मैले 10 वर्ष अगाडिदेखि यो देश तात पल्टिन्छ, छोराछोरी नपठाऊ, यो देशमा शिक्षा स्वास्थ्य सबै बन्द गराए भनेर दिलीप पछि गराएँ। मैले के भने काठमाडौँका दोकान एक दिन खाली हुन्छन् भनेको थिएँ, भयो कि भएन आज? अनि आज यिनीहरूसँग भिजन रहेछ ल तपाईँहरू भन्नुहोस् त, यिनीहरूसँग के रहेछ? छोरी प्लेटफर्म, छोरी अघि बढाउने, ज्वाइँ अघि बढाउने, नाता नाति अघि बढाउने, पैसा बाहिर लगेर राख्ने। तपाईँहरूले आजदेखि बिजुलीको पैसा नतिर्नुहोस्।
उसो त मेडिकल व्यवसायी दुर्गा प्रसाईको माग मध्येको एक ऋण मिनाहा। आफ्नै अरबौं ऋण तिर्न बाँकी भएर पनि सरकारले ऋण मिनाहा गर्नुपर्छ भन्दै आफूसँगै आन्दोलनमा अरू सहकारी, लघुवित्त, बैंक पीडितहरूलाई आह्वान गरिरहेका छन्। प्रसाई समूहको अर्को माग भनेको राज्य सत्तामा राजा फर्काउनुपर्छ भन्ने रहेको छ। यता तीन ठूला राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका नेताहरू सडकमा उठेको गणतन्त्र विरोधी आन्दोलन सफल नहुने र पुनः राजतन्त्रको स्थापनाको सपना देख्नु मूर्खतापूर्ण भएको बताइरहेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले मंगिर 7 गतेबाट बृहत आन्दोलनको सुरुवात गर्यो। राजतन्त्र लगायतका माग राख्दै हिन्दू धर्मगुरूहरूलाई अघि सार्दै अभियानले सोमबार पनि काठमाडौँको गौशालामा प्रदर्शन जारी राख्यो। राजा फर्काउनु पर्छ भन्दै आएको प्रसाईप्रति भने राजनीतिक दलका प्रमुख नेताहरूले आफ्ना अभिव्यक्तिहरू राख्दै आएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम फैलाउन खोजिएको बताउँदै गणतन्त्र विरुद्ध जति भ्रम फैलाउन खोजे पनि पछाडि नफर्किने दावी गरेका छन्।
समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्, तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका वाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा राजतन्त्र नफर्कने बताएका छन्। केही दिन अघि एक कार्यक्रममा बोल्दै ओलीले जनता राजतन्त्रदेखि वाक्क भएर पाल्न नसकिने भएकाले धेरै संघर्षले राजतन्त्र हटाएको, राजाको छोरो जन्मिने बित्तिकै राष्ट्र प्रमुख र राजा बन्ने र अरूका छोराछोरी भने मरिमेटेरै काम गरे पनि नहुने प्रवृत्ति बल्ल बल्ल हटेको भन्दै फेरि पनि त्यही शासन व्यवस्था माग गर्नु मूर्खतापूर्ण भएको ओलीको भनाइ थियो।
मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो र त्यो त मूर्खता हो नि।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रको विकल्प नभएको बताएका छन्। सोमबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले गणतन्त्रको विरोध गर्नुको अर्थ नभएको भन्दै व्यवस्था बदलिने कुरा नभएको बताएका छन्।
गणतन्त्र आउने फर्किने कुरा छैन हो, त्यही हो। कसको विषय बोल्दै भइहाल्यो यार, त्यही हो। सुन्नु नि,
जस्तो राजा खुल्याम।
तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर।
दुर्गा प्रसाईको आन्दोलन जारी रहँदा सो आन्दोलनका माग गणतन्त्र विरोधी भएकाले 70 वर्षदेखिको राजनीतिक संघर्षपछि पाएको व्यवस्था पुनः राजतन्त्रमा फर्किन नसक्ने प्रतिक्रियाहरू पनि आएका छन्। यता प्रसाई आफै बैंकको सावा ब्याज नतिर्ने र अरूलाई पनि उक्साएको भन्नेहरू पनि रहेका छन्। जुनसुकै व्यवस्था ल्याइए पनि नागरिकको जीवनस्तरमा सुधार हुन नसकेको अवस्था छ। कुनै एउटा समूहको नेतृत्वमा समर्थन जनाउँदै नागरिक सडकमा निस्किन थालेका छन्। मंसिर 7 मा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गरेको प्रदर्शनमा हजारौं मानिस भेला भए। उनीहरू कोही कसैको कर कापमा नभई स्वतःस्फूर्त रूपमा प्रदर्शनमा सहभागी भएको भन्दै अहिलेको गणतान्त्रिक व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दै आवाज उठाउँदै थिए।
यो परिवर्तनकै आन्दोलन हो। किन भन्दाखेरि एउटा कुरा परिवर्तन त खोजेको धेरै भइसकेको थियो जनताले। जनताहरू जम्मै अलग अलग रूपमा सानो सानो टुक्रामा थिए। तर के भन्दाखेरि यो तपाईँको यस उसबाट के भन्छु भने पहिलो कुरा त म कहिले यो परिवर्तन गर्ने होला, जनता कहिले एकजुट हुने होला भनेर चाहिँ बडा चिन्तामा लागिरहेको बेलामा जुन यो दुर्गा प्रसाईले के अरे एकत्रित गरिदिनु भयो, त्यसको लागि तपाईँको टिभीबाट दुर्गा प्रसाईजीमा आभार व्यक्त गर्छु। तर यो दुर्गा प्रसाईजीको मात्रै आन्दोलन होइन, परिवर्तनकारी सबैको आन्दोलन हो। आज दुर्गा प्रसाईको मात्रै आन्दोलन जस्तो जोडेर राप्रपाका लिङ्गदेनहरू पर पर भइरहेछन्। भोलि जनताले चिनिसकेका छन्। रासोपालाई पनि यदि यो के भने परिवर्तन खोजेको हो भने यहाँ जोडिनु पर्यो। अब नेपाली जनताले आन्दोलन गर्नु पर्यो। तपाईँको यो आन्दोलनहरू अहिले गुन्डा राज चलेको छ, गुन्डागिर्दीबाट देश चलेको छ, भ्रष्टहरू लुटेराहरूबाट देश चलेको छ, राजा देशको ढिकुटी सबै लुटेर खाएका छन्। आज हेर्नुहोस्, यो फकाई फकाई राजालाई घेराबन्दीमा विदेशीहरू ल्याएर घेराबन्दीमा राखेर तपाईँलाई हटाउँदैनौ भनेर कागज गरेका छन्। तर त्यो कागज गरेको कुरालाई चाहिँ यिनीहरूले लत्याएर यिनीहरूले गुन्डा राज गरेका छन्, कब्जा गरेका छन्। यो गुन्डाहरूको कब्जाबाट अब हामीले मुक्ति दिनको लागि यो आन्दोलन सुरु भएको छ।
त्यसैले अब हेर्नुहोस्, यो आन्दोलनमा हामी कोही जनता कसैको पेवा छैन। हिजो कहिले काङ्ग्रेसलाई भोट दिउँ, कहिले माओवादीलाई दिउँ, कहिले एमालेलाई दिउँ, अब हामीले पार्टी छोडौँ, हामी नेपाली भयौँ, सबै एकजुट भएर भ्रष्टहरूलाई जेल हाल्नुपर्छ भनेर यो आन्दोलन भएको छ।
उनीहरूले चाहिँ चाह्यो भने सरकार बन्ने, उनीहरूले चाह्यो भने सरकार बन्ने। यहाँ चाहिँ जनताको नाममा विदेशीको शासन भइरहेको छ, जुन शासनलाई हामीले अन्त्य गर्नै पर्छ, गर्नै पर्छ र राज संस्थाको पुनर्स्थापना हुनैपर्छ।
यो सम्भव छ?
एकदमै सम्भव छ। हामीले बेलायतको इतिहास हेर्न सक्छौँ, जापानको इतिहास हेर्न सक्छौँ, विभिन्न देशका इतिहास हेर्न सक्छौँ। त्यो हेऱ्यो भने त्यहाँ पनि राज संस्था चाहिँ जनताको नाममा फालिएको थियो। तर यस्तै यहाँ लुटतन्त्र, लुटा प्रवृत्ति बढिसकेपछि जनताहरूले राजालाई खोजी खोजी राजगद्दीमा राखेको अवस्था थियो। नेपालमा पनि अब यो 2 दिनभित्रै राज संस्था पुनर्स्थापना हामीले गर्नै पर्छ। सम्पूर्ण जनता यहाँको माहौल पनि देखिराख्नु भएको छ। यो केवल शक्ति प्रदर्शन मात्र होइन, यो भनेको जनताको मत हो। यदि नेताहरूले यो जनताको मतलाई रेस्पेक्ट गर्ने काम गरिँदैन भने प्रत्येक नेताहरूलाई अब यहाँ चाहिँ सीमापारी जसको लागि उनीहरूले राजनीति गरिरहेका छन् त्यसै कहाँ जनताहरूले लखेटेर पठाउन बाध्य हुनेछ।
यो देशमा अत्याचार, भ्रष्टाचार, चोरी, दलाली, घुसखोरीहरू एकदमै बढेको छ र यो देशमा यतिसम्म भइसकेको छ कि 18 वर्ष पुगेको युवा यो आज यो देशमा पाउन मुस्किल छ। भोलि यो देशमा मलामी भाडामा ल्याउनुपर्छ। आज यो देशका नेताहरूले हामी जस्ता युवाहरूलाई विदेशमा बेचेर यिनीहरूले फाइदा लुटिरहेका छन्। हामी जस्तालाई बेचेर पनि नपुगेर यहाँ भएका व्यापारीहरूलाई यहाँबाट विस्थापित गर्ने र यो देशको आर्थिक अवस्थालाई एकदमै नाजुक बनाइसकेको र यो देशका केही 3-4 दलका टाउकेहरूले यो देशलाई कङ्गाल बनाइसके। आम म जस्तो निस्वार्थ रूपमा लागेर यो देशमा राजतन्त्र, अब यो देशको एक अभिभावक राजा हुन् र राजाले मात्रै अब यो देशलाई ह्यान्डल गर्न सक्छन्। अब यी शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जस्ता नालायक 17,000 मारेर बाहिर भित्र चाहिँ यिनीहरू मिल्ने, बाहिर चाहिँ जनताको सामु नमिले जस्तो गरेर हिजो 17,000 मान्छे मारे यिनीहरूले। यो यही दिन ल्याउनको लागि यिनीहरूले 17,000 मारेको हो।
देशमा भविष्य नदेखेपछि लाखौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। दैनिक हजारौं नागरिक रोजगारीका लागि देश छाड्ने गर्दछन्। आर्थिक संकटका कारण बजारका सटरहरू खाली हुँदैछन्। नेताहरूका ठूल्ठूला भाषण, भ्रष्टाचार, महँगी, बेरोजगारीको ग्राफ उकालो लागिरहेको छ। अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार किन टुलुटुलु हेरेर बसिरहेको छ? नागरिकहरू भन्न थालिसकेका छन्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रले आम नागरिकलाई के दियो? नेपालमा भएका राजनीतिक परिवर्तनले नेताहरूको जीवनस्तरमा परिवर्तन भए, तर आम नागरिकले के पाए? नेपालमा विभिन्न कालखण्डमा राजनीतिक उतार चढाव भए। 2007 सालमा प्रजातन्त्र स्थापनापछि एक शताब्दी लामो निरङ्कुश राणा शासन अन्त्य भयो। त्यसपछि भएका राजनीतिक परिवर्तनहरू 2046 साल र 2062-63 को जनआन्दोलनले जनतामा देशको मुहार फेर्ने आशा पलाएको थियो। तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र विद्रोहमा 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए। शान्ति प्रक्रियापछि देश समृद्धिको बाटोमा लाग्ने आशा गरिएको थियो। देशको मुहार फेर्ने आशामा जनक्रान्ति र आन्दोलनमा कैयौंले ज्यान गुमाएका छन्। तर कुनै पनि राजनीतिक परिवर्तनले न त जनताको मुहार फेरिएको छ, न त तिनका समस्या नै। तर प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक अभ्यासमा नागरिकको बुलन्द आवाज उठाउन पाउने अधिकार नै खोसिँदैछ। सडकमा हिँडेको अवस्थामा बिना कुनै कसुर समातिने त्रास बढेको छ। गरिब जनताको घाँस, बाँस, कपासको सपना अझै पूरा भएको छैन। पहुँचवालाहरू जुनसुकै सरकारी काम तथा कार्यालयमा काम कारबाही छिनभरमै निप्ट्याउँछन्। पहुँच नभएका सर्वसाधारण घण्टौं बस्नुपर्ने समस्या अझै पनि उस्तै छन्। विभिन्न समयमा भएका राजनीतिक परिवर्तनले जनताको जीवनस्तर उकास्न सकिएको छैन। समान अवसरको अभावले जनसमुदाय आक्रान्त छ। देशको कर्णधार भनिने लाखौं युवा जमात विदेशी भूमिमा पसिना बगाइरहेका छन्। देशमा नै सुरक्षित रोजगारी नभएपछि आर्थिक अवस्था सुधारका लागि दिनहुँ हजारौं युवा विदेशी नै क्रम बढ्दो छ। अस्पतालमा उपचारका लागि जाँदा बिरामीले समयमै उपचार नपाई ज्यान गुमाउनु पर्ने अवस्था छ। जनताले नै चुनेर पठाएका प्रतिनिधिले जनताका आकांक्षा पूरा गर्न नसकेको गुनासो बढ्दो छ। नेपालीले निरंकुश राणा शासन, राजतन्त्र, पञ्चायती व्यवस्था पनि भोगे, तर जनताले अहिलेको लोकतान्त्रिक व्यवस्थाको विकल्प खोजिरहेका छन्। बढ्दो भ्रष्टाचार, बेथिति, आर्थिक संकटले जनताको आशा निराशामा परिणत भएको छ। देशमा के हुँदैछ भन्ने प्रश्न हरेक नेपालीको मनमा उब्जिएको छ। यतिबेला आन्दोलन गरिरहेको दुर्गा प्रसाई नेतृत्वको अभियानले सहकारी, लघुवित्त, बैंकको ऋण मिनाहा गर्नुपर्ने, राजा फर्काउनु पर्ने लगायतका माग राख्दै आएको छ। तर दुर्गा प्रसाईले राखेका मागहरु जायज छन् त? गणतन्त्रको विकल्प राजतन्त्र मात्रै हो, राजतन्त्र फर्किएला भन्ने प्रश्न उत्तिकै आइरहेका छन्। यस विषयमा राजनीतिक विश्लेषकहरू के भनिरहेका छन् त?
यो हो, यो अस्वाभाविक होइन, किनकि यस्तो अवस्थामा पिपुलले कहाँ अलिकति आशा देख्यो भने उसले त्यसैलाई समाउँछ, त्यसैलाई विश्वास गर्छ। तर मुलुकको साँचो परिवर्तन, साँचो रूपान्तरणमा एउटा ठुलो नेतृत्व क्षमताको आवश्यकता हुन्छ। खालि इमोसनल रूपमा, गाली गलौजको रूपमा, हेट ल्याङ्ग्वेज प्रयोग गरेर, कसैको गाली मात्रै गरेर, कसैको हुर्मत लिएर मात्रै हुने किसिमका परिवर्तनले मुलुकलाई निकास दिँदैन। त्यो निकास भनेको चाहिँ के हो भने, हिजो हामीले राजनीतिलाई विचारधारामा लैस गर्यौँ, फलानु वाद, फलानु वाद, फलानु वादसँग जोड्यौँ। अब त्यो युग गइसक्यो। अब राजनीति वादबाट बाहिर आउनुपर्छ, माथि उठ्नुपर्छ र नागरिकको जीवनमा गुणस्तरीय परिवर्तन ल्याउने लाइफ चेन्जिङ पोलिसिजहरू, सोसल चोइसेसहरूमा राजनीति जानुपर्छ। त्यसले अहिलेसम्मको सिङ्गो राजनीति विचारधारायुक्त छ। त्यो चरित्रबाट राजनीतिलाई बाहिर ल्याएर सोसल पोलिसी र सोसल चोइस ओरिएन्टेड पिपुलको लाइफसँग, क्वालिटी लाइफसँग कनेक्ट गर्न सक्यो भने मात्रै त्यसले निकास दिन्छ। त्यसैले अबको नेतृत्व भनेको बुर्क उफ्रिने, गाली गर्ने, एकछिन इमोसनमा आउने, ब्ल्याकमेल गर्ने व्यवस्था धेरै ठुलो कुरा होइन। व्यवस्था मैले अघि पनि लोकतन्त्र व्यवस्था, लोकतन्त्रको विकल्प हुँदैन। तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी कुराहरू लोकतन्त्र हुँदाखेरि पनि यिनीहरू हुन सक्छन्, लोकतन्त्रसँग यी नहुँदा पनि लोकतन्त्र हुन सक्छ। त्यसैले यी विषयमा यी नभइकन लोकतन्त्र हुँदैन भन्ने जुन भ्रम छरिएको छ नि, त्यसलाई तोड्नुपर्छ। यी विषयमा कम्तीमा पनि पिपुललाई निर्णय गर्न दिनुपर्छ। पिपुल हो नि सभरेन त। राजतन्त्र चाहियो, राजा र शासन गर्नुपर्छ भन्ने जुन विचार छ, त्यो जति गणतन्त्र खराब छ त्यति नै खराब छ, त्यसले मुलुकलाई निकास दिन सक्दैन।
समृद्धि महसुस गर्न सकिएको भएदेखि आज 50 लाखभन्दा बढी नेपाली युवाहरू खाडी लगायतका मुलुकहरूमा किन जान्थे? जुन प्रजातन्त्र प्रजातन्त्र भनियो, लोकतन्त्र लोकतन्त्र भनियो, गणतन्त्र गणतन्त्र भनियो, जुन भनियो, यी त सबै साध्य हुन्। वास्तवमा जनतालाई लानु यी त सबै साधन हुन्। वास्तवमा जनतालाई लानु पर्थ्यो साध्यतर्फ। साध्य त स्थिर सरकार हुनुपर्थ्यो, मुलुकमा शान्ति सुव्यवस्था कायम हुनुपर्थ्यो, अनि समृद्धिको बाटो, सुशासनको बाटो, न्यायको बाटो त्यो साध्य थियो। तर नेताहरूले, राजनीतिक नेतृत्वहरूमा त्यो दृष्टिकोण भएन, उनीहरू दृष्टिकोण विहीन भए। त्यसकारण जनतालाई, मुलुकलाई साध्यमा लान पुर्याउन सकेनन्, समृद्धिमा पुर्याउन सकेनन्। त्यसकारणले उनीहरू यसैमा बीच बाटोमै हराए, जसले गर्दाखेरि जनताले धेरै दुःख पायो। अब नेपाल नै रहन्छ कि रहँदैन भन्ने अवस्थासम्म मुलुकलाई उहाँहरूले पुर्याउनु भयो। यो एकदमै दुर्भाग्यपूर्ण अवस्था हो कि सबैभन्दा पहिला संविधानमा संशोधन गरेर स्थिर शासनको लागि उहाँहरूले प्रयास गर्नु पर्यो। त्यो प्रयास सम्भव छ। अनि मुलुकमा सामाजिक र धार्मिक द्वन्द्वहरू चलिरहेका छन्, सामाजिक टेन्सन छ, अनि सोसियल इथनिकल रिलिजियस टेन्सन छ, कन्फ्लिक्ट छ। यसलाई सोलुसन गर्नको लागि संविधानमा संशोधन गर्नु पर्यो। अनि मुलुकलाई समृद्धिमा लानको लागि पनि संविधानमा संशोधन आवश्यक छ। मुलुकमा कानुनको शासनमा लानको लागि पनि संविधानमा संशोधन आवश्यक छ। मुलुकलाई सुशासनको बाटोमा लान पनि संविधानमा संशोधनको आवश्यकता छ। मुलुकलाई न्यायको बाटोमा लान पनि संविधानमा संशोधन आवश्यक छ। त्यसकारण नेताहरूको यदि सद्बुद्धि आउँछ भने, यदि उनीहरूमा सद्बुद्धि छ भने, देश र जनताप्रति जिम्मेवार छन् भने उनीहरूले तत्काल राजनीतिक सम्मेलन गरेर संविधानमा संशोधन गरेर यो मुलुकलाई बन्धक बनाएर राख्नु हुँदैन, मुलुकलाई निकास दिनुपर्छ।
नयाँ नेतृत्वको खोजी दुर्गा प्रसाईको प्रदर्शनमा सहभागी हुन आएकाहरूलाई बोल्नै नदिई प्रहरीले धरपकड गर्यो। यसले लोकतन्त्रमा जनताको आवाज दबाउन खोजिएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। नेपाली समाजले वर्षौंदेखि भोगिरहेको समस्या जुनसुकै तन्त्र आए पनि नफेरिएको गुनासो बढ्दो छ। अझ राजनीतिक नेतृत्व जनताको समस्यामा भन्दा सत्ता मोहमा मात्र लागेको प्रश्न छ। अब व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने आवाज उठिसकेको अवस्थामा नागरिकले के चाहेका छन् त? उनीहरूको समस्याका विषयमा गम्भीर भएर अब पनि नसोच्ने हो भने देशको अस्तित्व रहला वा नरहला भन्न सकिन्न। अहिलेलाई कोर इस्युको समय सकिएको छ। नमस्कार।